स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद।
म स्वतन्त्र पत्रकार डिआर सुमन। म यति बेला पाणिनि गाउँपालिकाको केन्द्र दुर्गा फाँटमा सञ्चालन हुँदै गएको अध्यक्ष कप रनिंग सिल्ड भलिबल प्रतियोगिताको उद्घाटन सत्रको यति बेला ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ। ग्राउन्ड जिरो रिपोर्टिङमा यति बेला पाणिनि 4 पटौटी र पाणिनि 3 खिदिम बिचको चाहिँ पहिलो खेलको रूपमा चाहिँ यसलाई लिएको छ र यस खेलमा मुख्य रेफ्रीको रूपमा रहनुभएको छ पाणिनि स्पोर्ट एकाडेमीका अध्यक्ष भरत पुन।
चाहिँ पाणिनि गाउँपालिका 8वटा वडा र एउटा चाहिँ हाम्रो चाहिँ पाणिनि गाउँपालिकाको चाहिँ टिम छ, एउटा कर्मचारी टिम, आयोजकको टिम र यसमा हाम्रो चाहिँ एउटा वडा नम्बर 8 पाली उपस्थित नभएको कारणले गर्दाखेरि 8वटा टिम चाहिँ अहिले सहभागी हुनेछ। यो हामी लिग चरणको गेम खेलाउँदैछौँ र अहिले ओपनिङ गेम वडा नम्बर 3 खिदिम र वडा नम्बर 4 पटौटी बिच हुँदैछ। यो वडा नम्बर 3 गत वर्षको उपविजेता हो भने पटौटी चाहिँ गत वर्षको तेस्रो स्थान हासिल गरेको टिम हो। यो दुवै टिम अति नै राम्रो टिम छ र ओपनिङ टिम अति नै राम्रो चाहिँ गेम प्रस्तुत गर्नेछ दुवै टिमले भन्ने मलाई लागिरहेको छ।
धन्यवाद डिआरजी सुमन। हामी आजबाट सञ्चालन हुने पाणिनि गाउँपालिकाको दोस्रो अध्यक्ष कप भलिबल प्रतियोगिताको आज पहिलो दिन उद्घाटन सत्रको खेलमा छौँ र हामीले यो खेल एउटा खेलको रूपमा मात्रै नलिएर खेलाडी उत्पादन गर्ने, पाणिनीबाट एउटा जिल्ला हुँदै देशको लागि प्रतिनिधित्व गर्ने खेलाडी समेत उत्पादन गर्ने लक्ष्य लिएर यहाँसम्म आएका छौँ र यो दिन आजको पहिलो उद्घाटन खेल हाम्रो गत वर्षको फर्स्ट रनर अप र सेकेन्ड रनर अप बिच हुन गइरहेको छ। त्यसकारण यो रोचक हुँदैछ खेल र सँगसँगै खेलाडीहरूमा आफ्नो अब अनुशासनको कुरा, खेल प्रस्तुत गर्ने कुरा, आफ्नो दक्षता प्रस्तुत गर्ने कुराहरूमा कुनै कमी गत वर्षहरूमा पनि रहेको थिएन र यो वर्ष पनि अत्यन्तै संवेदनशील भएर आफ्नो खेल प्रदर्शन गर्ने ध्येयका साथ खेलाडीहरू खेल मैदान प्रवेश गरिसकेको हामी देख्न।
यो कार्यक्रमको सभ्य र भव्यताको सफलताको शुभकामना दिँदै सम्पूर्ण टिमलाई विजेताको विजयको अग्रिम शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु।
यो भलिबल खेल कार्यक्रमको भव्य सफलताको कामना गर्दै मलाई यहाँ दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा समेत गाउँपालिका परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
परिचयको रूपमा उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। अतिथिगणहरूले खेलाडीसँग परिचय गर्दै हुनुहुन्छ। पाणिनि वडा नम्बर 4 र पाणिनि वडा नम्बर 3 पटौटी र खिदिम बीचको यो घम्सा घम्सी खेल अगाडि बढ्दैछ। यस अर्थमा वडा नम्बर 3 का वडा अध्यक्ष, वडा नम्बर 4 का वडा अध्यक्ष तथा कार्यपालिका सदस्य राधा घिमिरे आफ्ना टिमहरूलाई शुभकामना पनि दिँदै हुनुहुन्छ।
हस्तान्तरण हुँदैछ। दोस्रो अध्यक्ष कप रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन खेल म्याच नम्बर 1, जसमा कोट एमा खिदिम र कोट बीमा पटौटी रहेको छ। र यो खेल सञ्चालनको लागि हाम्रो आजको यस खेलको मुख्य रेफ्रीको भूमिकामा हुनुहुन्छ जिल्ला भलिबल सङ्घ अर्घाखाँचीका सदस्य, पाणिनि स्पोर्ट्स एकाडेमी पाणिनीका अध्यक्ष, साथै अर्घाखाँची जिल्लाका जिल्ला रेफ्री आदरणीय व्यक्तित्व भरत पुन मगर। त्यसै गरी हाम्रो आजको पहिलो उद्घाटन खेलको सहायक रेफ्रीको भूमिकामा हुनुहुन्छ पाणिनि गाउँपालिकाका वरिष्ठ खेलाडी, अर्घाखाँची जिल्लाबाटै नेतृत्व गरेर खेल खेलिसक्नुभएका जिल्ला खेलाडी, पाणिनि स्पोर्ट्स एकाडेमीका सदस्य, साथै आजको यस उद्घाटन खेलका सहायक रेफ्रीको भूमिकामा हुनुहुन्छ आदरणीय व्यक्तित्व दानबहादुर रोकाहा। त्यसै गरी लाइन्सम्यानको भूमिकामा हुनुहुन्छ कोट एतर्फ लक्ष्मण थारू, त्यसै गरी कोट बीतर्फ हुनुहुन्छ प्रकाश भट्टराई। त्यसै गरी स्कोर बोर्डमा हाम्रो आजको यस कार्यक्रमको स्कोर बोर्डमा हामीले शङ्कर घिमिरेलाई देख्न सक्छौँ भने स्कोर कार्डमा हाम्रो पाणिनि गाउँपालिकाका कर्मचारी आदरणीय व्यक्तित्व कमल नेउपाने लगायतको टिम हामी अफिसियल डेस्कमा रहनेछौँ र अफिसियल कमेन्ट्रीको रूपमा सधैँको तपाईँहरूको चिरपरिचित व्यक्ति म लक्ष्मण गौतम पनि रहनेछु। यो भन्दै अब भने फेरि पनि म खेल मैदानतिर यहाँहरूलाई ध्यान आकर्षण गर्दै खेलाडी परिचयतर्फ लाग्न चाहन्छु। खेलाडी परिचयमा म कोट एतर्फ पाणिनि 3 खिदिमको टिमको खेलाडी परिचयतर्फ लाग्न चाहन्छु। Jersey number 1 Naveen Magar, jersey number 2 Manish Thapa, jersey number 3 Kumar Gaha, त्यसै गरी जर्सी नम्बर 4 किरण अधिकारी, त्यसै गरी jersey number 5 Khagendra Reshmi team captain, त्यसै गरी jersey number 6 Ashish Thapa, jersey number 7 Amrit Banjade, jersey number 8 Shishir Gautam, त्यसै गरी जर्सी नम्बर 9 मा प्रदीप नेपाली हुनुहुन्छ भने जर्सी नम्बर 10 कुशल सर्तुङ्गे र टिम कोचमा हुनुहुन्छ कुमार गाहा। त्यसै गरी म यहाँलाई कोट बी तर्फको परिचयमा लान्छु। कोट बीमा पाणिनि 4 पटौटीको टिम रहेको छ आकाशे रङको निलो जर्सीमा, जसको जर्सी नम्बर 1 मा हुनुहुन्छ ओमबहादुर थापा छेत्री, त्यसै गरी jersey number 2 Lokbahadur Malla, jersey number 3 Romnath Somai, त्यसै गरी जर्सी नम्बर 4 मा captain Narayan Thapa Chhetri, jersey number 5 Chhabindra Rana, jersey number 6 Shyambahadur Rajkoti, jersey number 7 मा बसन्त कार्की, जर्सी नम्बर 8 मा रोमबहादुर सोमई, जर्सी नम्बर 9 दिनेश रेश्मी र जर्सी नम्बर 10 मा हुनुहुन्छ तेजबहादुर सोमई। त्यसै गरी टिम कोचमा हुनुहुन्छ तिलक थापा र टिम म्यानेजरमा माधव पोखरेल।
खेलले विगतको वर्षभन्दा केही फड्को मारेको छ जस्तो लाग्छ मलाई, किनकि आर्थिकमा चाहिँ गत वर्ष 3 लाख थियो भने अहिले 2 लाख प्लस गरेर 5 लाखको चाहिँ यो खेल हुँदैछ।
नमस्कार।
र मलाई यसमा म के भन्न चाहन्छु भने हाम्रो पाणिनि गाउँपालिकालाई यसमा हाम्रो महिला टिम पनि छ पाणिनीमा, हाम्रो चाहिँ महिला टिमको लागि पनि चाहिँ यो गेममा चाहिँ समावेश गराउन सकेमा हाम्रो महिला टिम पनि जिल्लामा अब्बलै छ।
ल अब कार्यक्रमको उद्घाटन सत्र समापन भइसकेको छ।
हाम्रो पाणिनीको महिला टिम उनीहरूले पनि चाहिँ आफ्नो प्रस्तुति चाहिँ प्रदर्शन गर्ने थिए भन्ने लाग्छ।
अब प्रमुख दावेदार एकातिर खिदिम भर्सेस पटौटी
र मलाई चाहिँ जुन बोयसकोमा चाहिँ गत वर्षभन्दा अहिले केही सुधार देखेको छु।
भिडमा उत्रिसकेको छ।
धन्यवाद। पक्कै पनि हामीले भनिसक्यौँ, हामी ग्राउन्ड जिरो रिपोर्टिङमा मुख्य रेफ्री र सहायक रेफ्रीको यति बेला हामीले प्रतिक्रिया लिइसकेका छौँ र अब ग्राउन्ड जिरो रिपोर्टमा खेलाडीहरूसँग र सम्बन्धित जनप्रतिनिधिसँग चाहिँ हामीले चाहिँ अर्को रिपोर्ट लिने गरी अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छौँ।
अब म कृपया नगरिकन अफिसियल साथीहरूलाई खेलको बल उठाउनका लागि अनुरोध गर्न चाहन्छु।
क्यामेरामा माधव पौडेलका साथ डिआरी सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।